आध्यात्म जटिल देखिनुको कारण भनेको यो छैन, यो निकै सरल छ। यो जटिल देखिनुको एकमात्र कारण भनेको यो हो। तपाईँ जति धेरै प्रयास गर्नुहुन्छ तपाईँ त्यति नै स्थापित हुनुहुन्छ। तर यदि तपाईँ प्रयास गर्नु हुँदैन भने त्यहाँ कुनै तरिका छैन। यदि तपाईँले यति बुझे, तपाईँले देख्नुहुनेछ तपाईँको ध्यान भिन्न आयाममा विकसित हुन्छ। शून्य अर्थात् रिक्तता, खालीपन। तपाईँले आफ्नो जीवनमा नचाहने एउटा कुरा भनेको तपाईँ खालीपन चाहनुहुन्न। तपाईँले जीवनमा लिने सबै समस्याको कारण भनेको शिक्षाको सन्दर्भमा, परिवारको सन्दर्भमा, पेसाको सन्दर्भमा, पैसाको सन्दर्भमा अनेक थरी समस्याको कारण भनेको जसोतसो तपाईँ यो सुनिश्चित गर्न चाहनुहुन्छ कि तपाईँको जीवन खाली नहोस्। तपाईँले त्यही गर्ने कोसिस गरिरहनु भएको छ। जुनसुकै मूल्य चुकाउनु परे पनि तपाईँ चाहनुहुन्न कि तपाईँको जीवन खाली होस्। तपाईँलाई समस्यासँग दुविधा छैन, तर तपाईँ खाली भएको हेर्न चाहनुहुन्न। मानिसले आफ्नो जीवनमा निम्ताइरहेका सबै दुःखको कारण केवल खालीपनबाट बच्नको लागि हो, किनभने खालीपन परम विष हो। यो परम विष हो। तपाईँ आफ्नो जीवन खाली चाहनुहुन्न, तर यदि सचेतन रूपमा तपाईँ खाली बन्नुहुन्छ भने त्यो नै जीवनको अमृत हो। शून्य ध्यान यसैबारे हो। शून्य अर्थात् आफूलाई बाहिर छोड्ने। यदि तपाईँ आफ्नो जीवनबाट आफैलाई छोड्ने कलालाई महारत पाउनुभए, केवल 15 मिनटको शून्यद्वारा तपाईँले आत्मज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तर त्यस्ता मानिसहरू दुर्लभ हुन्छन् जो आफूलाई बाहिर छोड्न तयार हुन्छन्। यस्तो कुरा तब मात्रै आउँछ जब कसैमा समर्पणको गहिरो भावना हुन्छ। उनीहरूलाई समर्पणको भावनातर्फ सहायता नगरी यो असम्भव त छैन, तर यो निकै दुर्लभ छ। यो सम्भावना सबैमा सम्भव छ, तर जब मानिसहरू ध्यानलाई राम्रो जीवन बाँच्ने ट्रिकको रूपमा युज गरिरहेका छन् भने आफूलाई बाहिर छोड्ने प्रश्न नै आउँदैन, होइन र? यो तपाईँको बारे हुन्छ। तपाईँले ध्यान गर्नुको मूल कारण भनेकै तपाईँको खुसियाली हो। यो आफैमा एक पराजय हो। तर यदि मैले मानिसहरूलाई भने बस ध्यान गर्नुहोस्, यसले खुसियाली नल्याउन पनि सक्छ, धेरैजसो मानिसहरूले कहिले ध्यान गर्ने छैनन्। त्यसैले हामी खुसियालीको बारेमा कुरा गरिरहेका छौँ, त्यसबाट आउने लाभहरू जुन स्वयं एउटा पराजय हो। हेर्नुहोस्, आध्यात्म जटिल देखिनुको कारण भनेको यो छैन, यो निकै सरल छ। तर यो जटिल देखिनुको एकमात्र कारण भनेको
Because it's a process of self-annihilation.
यो आफू स्वयंलाई विनाश गर्ने प्रक्रिया हो। केवल जब कोही आफूलाई विलिन गर्न इच्छुक हुन्छन्, कसैले आफूलाई कसरी विलिन गर्न सक्छ? यदि मैले भने म आफूलाई विलिन गर्न जाँदैछु, तपाईँ अरू कोही भन्दा बढी स्थापित हुनुहुन्छ। म के भन्दैछु बुझ्नुहुँदैछ? तपाईँ जति धेरै प्रयास गर्नुहुन्छ तपाईँ त्यति नै स्थापित बन्दै जानुहुन्छ। तर यदि तपाईँ प्रयास गर्नुहुँदैन भने त्यहाँ कुनै तरिका छैन। बस यो कला वा दक्षता सिक्नको लागि तपाईँ प्रयास गर्नुहुँदैछ, तर के हुँदैछ भनेर तपाईँलाई चिन्ता छैन। यही ध्यानको सार तत्त्व हो। यदि तपाईँ यति बुझ्नुहुन्छ, जेसुकै भए पनि तपाईँलाई त्यसमा कुनै समस्या छैन, तब तपाईँ बिस्तारै त्यसबाट बाहिर हुनुहुँदैछ। तपाईँ कोसिस गर्ने प्रक्रियादेखि बाहिर हुन सक्नुहुन्न, तर तपाईँ त्यसबाट प्राप्त हुने फलबाट बाहिर हुन सक्नुहुन्छ, होइन र? यदि तपाईँ यति बुझ्नुहुन्छ भने तपाईँलाई केही हुन पनि आवश्यक छैन, कुनै फाइदा चाहिँदैन। यदि यसले तपाईँलाई हरेक दिन यातना दिन्छ भने पनि तपाईँ बस्नुहुनेछ। यदि यति हुन्छ भने तपाईँले देख्नुहुनेछ तपाईँको ध्यान भिन्न आयाममा विकसित हुनेछ। तर मानिसहरू सधैँ यो हिसाब गर्दै ध्यान गर्छन् कि मैले पर्याप्त फाइदा पाइरहेको छु वा छैन। त्यो आफैमा सीमितता हो। तर मानिसहरूलाई त्यसबाट आउने फाइदा नभनी तपाईँ उनीहरूलाई प्रेरित गर्न सक्नुहुन्न। कसैले पनि ध्यान गर्ने छैनन् यदि तपाईँ उनीहरूलाई भन्नुहुन्छ तपाईँले यसबाट केही पाउनुहुन्न, बस ध्यान गर्नुहोस्, त ध्यान त्यही नै सीमित बन्छ।
शून्य अर्थात् यस्तो आयाम जुन भौतिक होइन वा त्यो जुन असीमित छ। यो सबैभन्दा बहुमूल्य कुरा हो, तर यसलाई बुझ्नको लागि थोरै सूक्ष्मता चाहिन्छ। यदि तपाईँ बस निर्देशनको पालना गर्नुहुन्छ र त्यहाँ बस्नुहुन्छ भने शारीरिक रूपमा परिवर्तनहरू हुन्छन्। यो प्रष्ट रूपमा एक कदम अगाडि बढ्नु हो। यसले कुनै फरक पार्दैन तपाईँ के गर्नुहुन्छ, कुन प्रकारको अभ्यास गर्नुहुन्छ। शून्यको लागि कुनै पनि विकल्प छैन। स्वयं 15 मिनटको शून्यद्वारा तपाईँले आत्मज्ञान प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सामान्य सोचमा यो सबैभन्दा ठुलो विष हो, तर यसलाई पिएर हेर्नुहोस्, यो नै परम अमृत हो। यदि तपाईँ खाली बन्नुहुन्छ भने यसैमा सबै कुरा समाहित छ।